तपाईँलाई थाहा छ, एकचोटि एउटा टेलिभिजनमा ती विनोद चौधरीका छोराहरूलाई तपाईँहरूले नै उत्पादन गर्नुभएको यो वाईवाई चाउचाउ तपाईँहरू पनि खाएर देखाउनुहोस् त जनतालाई भनेर भन्दाखेरि ती तिनवटा छोराहरूले खानलाई यति हिचकिचाए।
वान प्याकेट इच सबैले खाने, त्यस कारण मैले पानी राख्छु।
What we're gonna do is this is what we're gonna eat.
No, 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 no question, brother. तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नुहुन्न, so how do you expect others to consume the
केही सब महिना अगाडि धरानमा पनि त्यस्तै खालको प्याकेटहरू पाएकोमा त्यहाँका अनुगमन टोलीले चाहिँ रिजेक्ट गर्नुभएको थियो। त्यति बेला
चौधरीको चाउचाउ कुहिएको भेटिएपछि केही महिना अघि धरानमा केही व्यक्तिले बवन्डर मचाएर चौधरीको असलियतबारे भण्डाफोर गरेका थिए। बाहिर हेर्दा नयाँ प्याकेटमा झकिझका।
दर्शकबिन, आज भने म एकदमै छोटो र महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भएको छु, स्वीकार्नुहोला। विशेष कुरा यही रहेको छ, जो सहर बजार गाउँ घर जताततै सबैभन्दा सजिलो हामीलाई खाद्यान्न उपलब्ध हुने भनेकै चाउचाउ हो। जुन चाउचाउ काँचै पनि खान सकिन्छ, त्यसलाई भुलुक्क पानी उमालेर पनि खान सकिन्छ भने, मजाले फ्राई गरेर पनि खान सकिन्छ भने त्यसलाई अनेक प्रकारले खान सकिन्छ। हो, यो अत्यन्तै स्वादिष्ट रहेको चाउचाउ, अत्यन्तै स्वादिष्ट, जो कि बच्चादेखि वृद्धसम्मले नै मन पराउने गर्दछ। मैले पनि मन पराउँछु, साराले मन पराएको देखिन्छ र देश विदेशमा जताततै हात हातमा चाउचाउको डब्बाहरू बोकेको पनि देखिन्छ, किनकि सजिलो छ, बाटोमा हिँड्दै पनि खान सकियो, बसेर एकैछिनमा पनि पाकिहाल्ने, कति सजिलो अनि कति स्वादिष्ट। आहा, कस्तो मिठो, कति खायौँ कति खायौँ कति खाइरहेका छन्। अब म खबरदार खबरदार, अब म के भन्न चाहन्छु भने जति पनि गाउँ बस्तीका दाजुभाइ तथा दिदीबहिनी, सहर बजारका दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा बालबच्चा सबैले एकदमै ध्यान दिनुहोला। अब यो चाउचाउ जो चौधरी ग्रुपबाट उत्पादित चाउचाउ आइन्दा नखानुहोला, कसैले पनि नकिन्नुहोला। त्यहाँ जति बजारमा बिक्री हुँदैछ बन्द गरिदिनु होला, त्यो बन्द गरिदिनु होला। कसैको जनजीवनमाथि खेलबाड गर्न पाइँदैन। ती भयानक रोगहरू मिश्रित भएका चाहिँ खाद्यान्नहरू मिसावट गरेर त्यसरी चाहिँ स्वादिष्ट बनाएका खाद्यान्नहरू बजारमा छ्यापछ्याप्ती, त्यो पनि जनताको जनजीवनमाथि यति ठुलो खेलबाड भइरहेको रहेछ। यो समाचार सुन्दै गर्दाखेरि मेरो आङ तातिएर आयो, आङ जिरिङ्गै भएर आयो। यो खबर सुन्दै गर्दाखेरि मैले पटक पटक सम्झिएँ मेरो गाउँ बस्तीका ती बाल बच्चाहरू अनि ती वृद्ध आमा बुवाहरू सम्झिएँ। मेरा गाउँ बस्तीमा जसरी छन्, हरेक गाउँ बस्तीमा वृद्ध बुबा आमा र मसिना बालबालिका छन्, सहर बजारमा छन्, जताततै छन्। अनि सबैभन्दा मन पराउने भनेकै चाउचाउ भनिसकेपछि तपाईँ हामी अब यति धेरै चाहिँ समाचारहरू आइरहँदाखेरि पनि हामीले त्यही प्रयोग गऱ्यौँ भने हामीले आफ्नो जीवन आफैले आफ्नै खुट्टामा बन्चरो हाने बराबर हो। त्यसैले गर्दाखेरि त्यसको ठाउँमा बरु अरू केही खानेकुरा खाऊँ, तर यसरी बजारमा पाइने जुन स्वादिष्ट जुनै पनि खाद्यान्न छ नि, योबाट तपाईँहरू पनि बाँच्नुहोला, बच्नुहोला, बचाउनुहोला। किनभने अहिलेको समय सबै स्वार्थले भरिएको समय छ, जहाँ तपाईँलाई मिठो अनि गुलियोको स्वादमा भुलाएर तपाईँको जनजीवनमाथि नष्ट, तपाईँको जनजीवनमाथि खेलबाड गरिरहेको छ, तपाईँबाट पैसा लुटिरहेको छ। केवल ऊ त बाँच्न चाहन्छ, केवल ऊ बाँच्न चाहन्छ, अरूलाई मार्न चाहन्छ। यस्ता खालका अपराधीहरूले अब आज मात्रै होइन, पटक पटक यही कार्यहरू गर्नेछन्। तबसम्म हामीले ती खाद्यान्नहरू किनिरहन्छौँ। हामीले किन्नै छोडिदिउँ त, किन्नै छोडिदिउँ, बरु आफ्नै बारीमा, आफ्नै करेसा बारीहरूमा उत्पादन गरौँ, त्यस्तै मिठा मिठा खानेकुराहरू उत्पादन गरौँ, त्यो खालको वातावरण बनाउँ। तर अब यसरी बजारमा पाइने सस्तो र मिठो अनि स्वादिष्ट खानेकुराहरूमा अलिकति ध्यान दिन जरुरी छ, अलिकति ध्यान दिन जरुरी छ। दर्शकबिन, एकदमै तपाईँहरूले यो कुरामा ख्याल गर्नुहोला। मैले यो छोटो भिडियो बनाएको छु होइन, जो चौधरी ग्रुपले बनाएको वाईवाई, विशेष गरेर वाईवाई चाउचाउ चाहिँ केही सब महिना अगाडि धरानमा पनि त्यस्तै खालको प्याकेटहरू पाएकोमा त्यहाँका अनुगमन टोलीले चाहिँ रिजेक्ट गर्नुभएको थियो। त्यति बेला पनि हामीले देखेका थियौँ त्यो चाउचाउको प्याकेटभित्र एकदमै कुहेको अवस्थामा भेटिएको छ। बाहिर खोल हेर्दा कति राम्रो सजावट, नयाँ प्याकेट खोलमा चाहिँ ती पुराना खाद्यान्नहरू लाएर जनताको जनजीवन खेलबाड गरिरहेको छ। तपाईँलाई थाहा छ, एकचोटि एउटा टेलिभिजनमा ती विनोद चौधरीका छोराहरूलाई तपाईँहरूले नै उत्पादन गर्नुभएको यो वाईवाई चाउचाउ तपाईँहरू पनि खाएर देखाउनुहोस् त जनतालाई भनेर भन्दाखेरि ती तिनवटा छोराहरूले खानलाई यति हिचकिचाए, तर करैले बाध्यताले केही अलिअलि खाएको तपाईँहरूले देख्नु भएको होला। हो, यहाँबाट पनि बुझ्न सकिन्छ त्यो कसरी बनिरहेको छ, त्यो चाउचाउ कसरी बनिरहेको छ, उनीहरूलाई थाहा छ। त्यही भएर उनीहरू खानलाई हिचकिचाएका थिए। त्यति बेलै पनि मलाई शङ्का लागेको थियो, केही न केही छ नभन्दै यसरी मान्छेहरू करोडपति धनी कसरी बन्छ भन्दाखेरि सब यस्तै भ्रष्ट लुट, मान्छेलाई चाहिँ जनताको जनजीवनमा खेलबाड गर्ने जो जो छ तिनीहरू मात्रै माथि जाँदो रहेछ। तर हामी जस्तो सर्वसाधारण, हामी जस्तो सबैलाई भलो चिताउने मान्छे जीवनमा माथि जान सकिँदैन। तर यसैमा खुसी छौँ हामी।
यसैमा खुसी छौँ। कसैसँग लुट्नु छैन, कसैको जनजीवनसँग खेलबाड गर्नु छैन, कसैको जीवनमाथि रमाउनु छैन, कसैको खुन र पसिनामाथि आफू रमाउनु छैन। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।